ल ल लास्टमा के भन्नु छ भन्नु त कसैलाई केही?
Hi hi.
So bye bye यति भन्ने होइन, अरू के भन्नु छ?
Sahil, say something. Bye guys.
I'm gonna miss you guys for 2 days.
We want to listen happy voice. She is not speaking.
Happy. I am happy.
Hey, why living also happy?
Wish you happy every day. Wish you happy every day.
Every day.
Bye bye.
So WhatsApp on us, okay?
Love you guys.
Bye.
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 Bye bye.
Bye. Bye. Bye.
ए रुँदैन क्या हाम्रो
एउटा हाम्रो फोटो खिचिदेऊ न।
अर्को चाहिँ
एउटा हाम्रो let's take a last photo.
Last, last, last.
last Third last भइसक्यो। ल
We for girls. Come.
Okay girls अरे। ल म चाहिँ निस्केँ ल, गर्ल्सहरू खिच्दै गर, हामी तल रेडी गरेर।
You.
Let's come guys, come guys. So
अब हम यहाँ से
अभी ना जाओ छोड़ के कि दिल अभी भरा नहीं। Bye bye.
Bye bye.
Nice to meet you.
I will miss you all.
Love you guys.
Love you too guys.
Have a great life.
We miss you. We will miss you.
We'll miss you too. We all miss you though.
Miss you.
Three people, three different country people.
We are three people.
Nepal, India, China.
China.
Love.
Love. Peace and love, peace and love. We are peace lovers.
म त आएको नि के लाग्छ अनि Say no to.
Peace lovers.
Bye bye.
Bye bye. Bye. Send me.
Guys अब चाहिँ हामीले
धेरै धेरै उ गरेसम्म पढिदिन्छु।
सो अब चाहिँ अब हामी नेपाली नेपाली मात्र छौँ यहाँ, हल्ला खल्ला हुन थालिसक्यो होइन। इङ्ग्लिस अब अस्ति बोल्नु पर्दैन, सो अब इङ्ग्लिस पनि कनी कनी बोल्नु पर्दैन, चिलमा नेपाली नेपाली बोल्दा हुन्छ। अब हामी घान्द्रुक जाँदैछौँ। यहाँ दिदीहरू हुन्छ अगाडि, दिदी होइन म त्यो घान्द्रुकबाट घान्द्रुक जाने बाटोमा आएपछि यहाँनिर एउटा ऊ पनि छ, होटलहरू भएको ठाउँ पनि छ। तपाईँहरूले चाहिँ टाढा पानीमा केही खानुभयो भने यहाँ पनि खानु हुन्छ। त्यस पछाडि हामी जाँदैछौँ। यहाँ त बिजाउँछ यार तरिका बिचबाट छौँ मान्छे आइरहेको। गाइज अब चाहिँ हामी घान्द्रुक पुग्न लागिसकेको छौँ, किनकि भैँसी पनि कराइसकेको छ होइन, जुन चाहिँ डोमेस्टिक भैँसी हो हामीले थाहा पाइसक्यौँ। सो अब घान्द्रुक जाँदैछौँ, यहाँनिर माला पनि हुन्छ भन्ने हामी विश्वस्त छौँ। तर विश्वस्त हाम्रो जे होस् हाम्रो एक्सपेक्टेसन मुटु नदुखोस् भन्ने कुरा हो, जे होस् हुन्छ होला।
रजनीकान्तको मुभी जस्तो त्यो भैँसीले टाउको यस्तो गरेर
अँ तल गाइज हामीलाई चाहिँ यहाँ आइपुग्न आँट्यौँ। अब अँध्यारोमा के देखिन, जस हामी यहाँ छौँ एउटा सुरुको होटल रहेछ घान्द्रुकको, जे होस् टन्नै हिँड्यो यार, हिँड्न पनि कति हिँड्यो भन्छु। फाइनल्ली हामी चाहिँ आइसक्यौँ है। सो यहाँ चिया छ, अनि यो कुन होटल हो जस होटलको नाम बिर्सेँ मैले। हामी खोज्दा खोज्दा गएर बस्यौँ, ल्याएको गर्दा कटेजहरू चाहिँ खासै पाइरहेको छैन, सबै ठाउँमा बिरामी भयो घरि के भएको भन्ने सुने। सो गाइज अब चाहिँ हामी उठिसक्यौँ घान्द्रुकमा घाम हेर्नलाई। अनि कहाँ हो यो, कहीँ त हो। यहाँ फोटो खिच्दै हुँदो रहेछ माथि, मजा कहाँ हो कता। यहाँ माथि फोटो खिच्ने हिमाल देख्न पाइन्छ भन्दैछन्, म नि हिमाल हेर्न छु। खुट्टाको त हालत भएको छ। सो गाइज यहाँ चाहिँ हिमाल देखिन थालिसक्यो होइन। ऊ त्यो माछापुच्छ्रे पुरा ढल्किरहेको, के देखाउनु, माछापुच्छ्रे हो। एन्ड चिया खाने हो, अब एकछिन बस्ने हो अनि निस्किनु पर्ला। अहिले हामी छौँ घान्द्रुकको एउटा होटलमा छौँ, अब दिउँसोतिर निस्किन्छौँ है त। गाइज हामी चाहिँ यहाँ हिमालको यस्तो दामी भ्यू हेरेको छौँ होइन, तर अलिक हिमालको भन्दा पनि यहाँ ट्याङ्कीको भ्यू चाहिँ कडा आइरह।
किलेकै
त्यही भएर यो होटलमा बस्नु चाहिँ अलिकति सोच्नु होला दुई तिनचोटि। होटलको नाम चाहिँ रहेको छ किन भन्नु,
खोइ थाहै छैन मलाई त।
फोर सिजन, तर कुनै सिजनमा पनि हिमाल देखिन, किनकि जुनै सिजनमा पनि यहाँ ट्याङ्की हुन्छ। यो चाहिँ ठिक हो, यो मैले यसको तारिफ चाहिँ गरेँ होइन, जे होस् हाम्रो चाहिँ बिलले गरेँ हो। सो हेलो गाइज, अहिले चाहिँ हामी घान्द्रुकमा छौँ। अनि खै आज किन गाडी चाहिँ बन्द हुन्छ भन्ने जस्तो सुन्दैछु, यो गाडी बनाउँदैछ अरे, त्यही भएर बाटो चाहिँ बन्द हुन्छ अरे। सो 12 बजीभन्दा अगाडि निस्किनुपर्छ भन्ने हुन्छ। अब हेरौँ, 12 बजीभन्दा अगाडि निस्किने तर्खरमा हुन्छ, दिदीहरू साथी पर्खिरहेको हुन्छ, म त एक्लै हो निस्किदिइहाल्छु निस्किनु त, तर सँगै आएको सँगै निस्क्यौँ भन्ने कुरा हो। पुगिहाल्यो दिदीहरू घर काठमाडौँ पुग्ने छ आज बेलुका अरे, त्यही भएर त्यही अनुसारको कपाल मैले गरेर रेडी भएर बस्यो हो। घान्द्रुक पछि अनि काठमाडौँ। तर जति पनि अलिक एक्सपेक्टेसन थियो नि घान्द्रुकको लागि, त्यो चाहिँ अलिक मिट भएन। लाइक हामीले चाहिँ अलिक बढी नै सोचेको थियौँ। अनि सब रेडी हुँदै हो। अनि तर जस तल गाउँतिर के होला कि यस माथि त केही पनि छैन। तल अब एक राउन्ड हेरौँ। अनि म्युजियम स्युजियम छ यहाँ, ड्रेस लाउने भन्ने सुन्थेँ। अनि म्युजियममा गएर हुन्छ के हुन्छ अब थाहा छैन। त्यहाँ छ टिकटक टोली चल्दैछ। हाँसो लाग्ने रहेछ अर्को लागेको। बिहान त बवाल हुन्छ टिकटकको फेरि। कपिराइट लाग्ला यार मेरोमा, कपिराइट लाग्ला यार मेरोमा यो म्युजिकको। Guys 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 behind the scene TikTok हेर्ने कस्तो हुन्छ यहाँहरूमै खतरा टिकटक बन्छ जस्तो लागिरहेको यहाँ। हाम्रो एकजना दिदी चाहिँ पर हुन्छ, नो टिकटक। देउसिरे हो क्या यो चाहिँ। हामी चाहिँ अब हामी बसेको चाहिँ यहाँ थियौँ होइन।
त्यहाँ छैन नानी।
सो यहाँबाट छोडेर निस्किसक्यौँ। जस घान्द्रुक आउँदा हुन्छ कटेजमा चाहिँ बस्नुहोस्, धेरै राम्रो हुन्छ। नराम्रो त अब त्यस्तो ठिकै हो, तर खासै रिकमेन्ड चाहिँ गर्दिनँ। होटल अनि यी कटेजमा यहाँ चाहिँ राम्रो हुन्छ, गाउँ छ यतापट्टि भन्छन्, यहाँ गाउँ छ यहाँ त्यहाँ गएर। जस नेपाली चेलीबेटी मलाई साह्रै मजाको हुँदो रहेछ दिदीहरू बहिनीहरू होइन, रमाइलो लागिरह। अब फर्किने हो। हिजो अर्को टिम गइसक्यो, आज गाउँ चाहिँ यहाँ रहेछ होइन। तर हाम्रो उहाँ सँगसँगै आएको दिदी बहिनीहरू चाहिँ खुट्टा दुखेर हालत खराब हुनुभएको थियो, फर्स्ट ट्रेक थियो कसै कसैको होइन, त्यही भएर चाहिँ चल्न सक्नु भएन। तर गाउँ चाहिँ यहाँ रहेछ होइन। अब यो गाउँतिर आउनुभयो भने चाहिँ राम्रै हुन्छ होला बस्न ओर्न यताउता।
यहाँ त्यो बनाऊ न के गिटारे।
So this place is very nice. So like it's a hill down there and we have to go come from up. The lower surface is very really nice. So let's go. So this Ghandruk, it's a village in Ghandruk. इङ्ग्लिसमा बोल्ने बानी अस्ति चाइनिज इन्डियनहरूसँग मजा आइरहेको थियो। फाइनली हामी चाहिँ आइसकेको छौँ। फाइनली केटी, finally.
पुरानो गुरुङ सङ्ग्रहालय
So this is the museum है। सो यहाँ चाहिँ म घान्द्रुकमा गुरुङ ड्रेस होइन, गुरुङ ड्रेस लाउँदैछु। के भन्छ यसलाई ठ्याक्कै नाम चाहिँ?
यो चाहिँ गुरुङ ड्रेस नै हो सबैलाई भन्नुपर्दा। अहिले लगाइराखेको चाहिँ भोटो हो।
ए यो त हामी सानोमा लाउँथ्यौँ यहाँ।
अनि प्यान्ट चाहिँ यस्तो गर्नुहोस् है, पछाडि लगाउने।
सुर्किनु पऱ्यो। ल यहाँ अड्काइदिएन।
भयो
रेडी भयो है। सो हामी फाइनली रेडी भइसक्यौँ। अब चाहिँ यहाँनिर फोटोसुट भइरहेछ। हामीसँग धेरै धेरै मान्छेहरू हुनुहुन्छ, मोडलहरू हुनुहुन्छ, अनि यहाँ फोटोसुटहरू चाहिँ मजाले भइरहेछ। गाइज स्ट्रगल यस्तो छ नि यहाँनिर खिच्नलाई होइन। यहाँ मोडल कता, मोडल त यहाँ फोटो खिच्ने उहाँ पर यस्तो के झऱ्यो मेरो खुकुरी झऱ्यो यार, खुकुरीको कभर झऱ्यो यहाँनिर तलमा। यो
भर्खर कुटेर अनि जबरजस्ती फोटो खिच्न लास्टको एक्सप्रेसन दिएँ। म पनि
अब तपाईँ कोहीसँग आउँदै हुनुहुन्छ भने चाहिँ प्रिपेयर हुनु फोटो खिच्नको लागि, किनकि यहाँ बहुत रिहर्सल चलिरहेको। क्यामेराम्यान यसरी बसेर अगाडिबाट खिचिरहन्, उहाँ यतिकै बसिरहन्। सो यस्तो चाहिँ हुन्छ। सो एक्सपेक्ट गरेर आउनु होला होइन, दिदीबहिनीहरूसँग आउँदा हुन्छ भने। मैले पनि फोटो खिच्नु त खोजेको तर मलाई पोजै आएन। ऊ कपिराइट लाग्ला भने टेन्सन यार। यो चाहिँ कडा हो क्या यहाँ।
खासमा मैले जानी जानी यहाँ चाहिँ साउन्ड हटाइदिएको, किनकि मेरो अवस्था हेर्नु भने तपाईँहरू होइन, मलाई स्ट्यान्ड बनाएर राखेको थिएँ क्या, बिजोग थियो। त्यही भएर मैले यहाँ चाहिँ साउन्ड हटाइदिएँ हाम्रो मिसहरूको।
सो हामी चाहिँ यहाँ ओल्ड गुरुङ कटेज रहेछ। हामी चाहिँ होटलमा बसेकोले गर्दाखेरि अब लुगा ड्रेसेस लाउने फोटो खिच्ने भएर खिच्यो। अनि हामी ब्याक विकास डाँडा कता हो ए बस पार्क जाँदैछौँ हामीले।
दाइहरूलाई पनि भेट्यौँ। सो अगाडि जानु दिदीहरू हुनुहुन्छ, जाँदैछु। बेहुली बिदा गरेपछि भोलिपल्ट घर आएको खासै मतलब हुन्न। ए यस्तो हिँड्नुपर्ने छ, खचा खचा गर्दै हाम्रो दाइ हराउनु भयो। गाइज हामी के अरे
के हो र त्यो?
यो इन्जिनियरिङ बङ्क गरेको होला कि। अब यहाँ यस्तो छ, यहाँबाट हाम्रो बाले यहाँ पर बाँदर छिरिसक्यो क्या।
म मेरो फ्युचर देख्दैछु यहाँ।
What is this?
पानी घट्टा।
What is पानी घट्टा? Social anxious people, anybody want to talk? के हो पानी घट्टा भनेको?
पानी घट्ट भनेको चाहिँ जुन घट्टमा पानी आउँछ त्यही हो।
पानी घट्टा भनिन्छ।
पानी घट्ट।
पानी घट्टा।
गर्छ चाहिँ के यहाँबाट के हो यहाँ खासमा?
पानी
मोटरहरू गर्ने हो खासमा चाहिँ।
पिठोहरू बनाउने मकैहरू
गाउँतिर
ल ल म निकाल्दिनँ भनेर भन्नु त।
यस्तो हो कि खासमा पहिला पहिला त मिलहरू हुँदैन थियो नि त, अनि मेसिन कसरी चलाउने भन्दाखेरि पानीको फोर्सले त्यो रोटेट हुन्थ्यो, अनि त्योले चाहिँ मेसिन चल्थ्यो।
अँ ए
अनि पिठोहरू पिस्न, अरू अरू त्यस्तो त्यस्तो मिलहरूको तेल पेल्न त्यो घट्टाहरू युज गर्थ्यो क्या।
हाइड्रो पावर जस्तो, हाइड्रो पावर.
टेक्नोलोजी।
सो फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ। Thank you for visiting Ghandruk होइन यहाँनिर। अनि हाम्रो दिदी अगाडि हुन्छ, अरू पछाडि हुनुहुन्छ, यता यता हुनुहुन्छ। सो यो चाहिँ एन्डिङ पोइन्ट भिजिटिङ फर्स्ट घान्द्रुक। अनि यहाँ welcome to Ghandruk लेख्यो। यहाँ लेखेको जस्तो यो यताबाट आउँदा लेखेको चाहिँ हामी उताबाट आएको हो। सो यहाँबाट चाहिँ अब हामी कहाँ आउँदा बिरेठाटी बिरेठाटी बस पार्क जान्छौँ। बस पार्क पनि सिधै बस पाइँदैन, यसो हिँड्नुपर्छ अलिकति, एक घन्टा हिँड्नुपर्छ भन्छन्, खै कति छ। किनकि अर्को जाने ठाउँ चाहिँ बाटो बन्द छ अरे, जुन चाहिँ अहिले बन्द हो, न्युयोर्कले गर्दा खोलेको थियो अरे, तर बन्द। जाउँ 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 भिडियो।
सो यहाँ चाहिँ कपिराइट लाग्छ भनेर आफै बोल्नु परेको छ होइन। यो के भन्दाखेरि जिप पनि थियो, बस पनि थियो, जिपमा सस्तो पनि गरिदिन्छु भनेको थियो, तर एकजना दिदी अलरेडी बस्नु भएकोले गर्दाखेरि बसमै बस्नु पऱ्यो होइन। अनि बसे पनि ठिकै हुन्छ भनेर बस्यौँ, खाली खाली थियो, अगाडि छन् अरू सबैजना, म पछाडि छु।
यतिको लामो यात्रापछि लास्टै जिउ थाकेको थियो है। बसमा पनि म झ्याप्प झ्याप्प निदाइरहेको थिएँ। यस्तै भइरहेको हुन्छ, निदाउन खोजिरहेको हुन्छु तर निदाउन सकिरहेको हुन्न। त्यही पनि यादहरू गर्दै सम्झिँदै सम्झिँदै निदाउँदै आइरहेको थिएँ। अब पोखरामा हामी छुट्टिन्छौँ भन्ने मलाई भइरहेको थियो। पुनहिलको यात्रा चाहिँ अलिकति रमाइलो नै भयो, नसोचेकै भयो। अफिसमा काम गर्दा गर्दा अलिकति ब्रेक पनि चाहिएको थियो मलाई र म 6-6 महिनामा घुम्न निस्किन्छु पनि। अनि योपालि अलिकति छुट्टी पनि थियो र लिउँ न त भनेर सोचेर अब चाहिँ घुम्न जाउँ भनेर पुनहिल निस्केको थिएँ। सोचेको थिइनँ कि बाटोमा यतिका साथीहरू भेट्छु, यतिका दिदीबहिनीहरू भेट्छु, यतिका दाजुहरू भेट्छु भनेर होइन। जे होस् रमाइलो भयो, यस्तो पनि हुन्छ भन्ने जस्तो भयो मलाई चाहिँ।
3-3.5 घन्टापछि चाहिँ पोखरा आइपुग्यो। पोखरा अब रुममा बस्ने हो अनि फर्किने काठमाडौँ। सो गाइज फाइनली मेरो स्टे चाहिँ होटल गुडबानमा भएको थियो अनि आज चाहिँ म चेकआउट गरेर जाँदैछु। अब सक्यो ट्रेक, घुमाइसक्यो। आज डे कति 4 5 कति हो, जे होस् सक्यो आज भनौँ। अब पोखरा गाडी माइक्रो हाइसमा 9:30तिर जाँदैछु। अब कस्तो लाग्यो भिडियो I don't know.
तपाईँहरूलाई पानी मनपर्छ अब मन पर्दैन थाहा भएन होइन, तर जहिले पनि निस्किँदाखेरि चाहिँ मौसम हेरेर निस्किनु होला। यदि पानी साँच्चै मनपर्छ भने चाहिँ अब त्यही अनुसारको प्रिपेयर भएर निस्किनु। धेरै पानी पऱ्यो भने मतलब लाग्दैन भने चाहिँ, तर पानी धेरै पर्दा चाहिँ हिँड्न गाह्रो हुन्छ। मलाई चाहिँ पानी मन पर्थ्यो, पानी पर्छ भनेर मैले हेरिसकेको थिएँ मौसम गोरेपानीमा होइन, तर पनि रमाइलो भयो ट्रेक। अनि पानी परे पनि त्यस्तो खासै ऊ लाग्दैन थियो होइन। जस म चाहिँ सुरु हुँदादेखि ट्रेक सुरु गरेदेखि अन्तिमसम्म अब अहिले घर फर्किँदा पनि पानी परि नै रहेछ क्या। सो रमाइलो भयो भनौँ ट्रेक चाहिँ।
लट्के बुद्धु घरको आयो भने जस्तै भए होइन, पुरै घुमेर लास्टमा काठमाडौँ आउनै पऱ्यो। जे होस् काम गर्नै पऱ्यो, पैसा कमाउनै पऱ्यो होइन, आफूलाई पेट पाल्नै पऱ्यो। फेरि पनि घुम्न निस्किन्छु म, फेरि पनि कतै केही ठाउँमा निस्किन्छु म। So this is one part of my life, this is the document of my life.